हेलो साथीहरू, हामी फेरि पुनः अर्को भिडियोमा आएका छौँ। आज चाहिँ हामीले केरा पकाउन हालेका थियौँ नि यहाँ गोबरमा, त्यो केरा पाको कि पाकेन त्यो देखाउन चाहन्छौँ क्या साथीहरू। धेरै साथीहरूले भन्नुभयो केरा पाक्दैन है, त्यो कुइचा कोला कुहियो होला, त्यो पाकेको देखा खोइ त भन्नुभएको छ। अब म यो नजिक ल्याएर तपाईँलाई म यो केरा चाहिँ अब खन्न गइरहेको छु। हामीले यही मलमा हालेको साथीहरू देख्न सक्नुहुन्छ केरा पाक्छ कि पाक्दैन भन्ने कुराहरू धेरैलाई थाहा नहुन सक्छ नि, त्यस कारणले गर्दा अब देख्न सक्नुहुन्छ हामी केरा पकाएर है यो भित्रको केरा पाको कि पाकेन, कसरी पाक्दो रहेछ भन्ने कुरा नबिग्रिने प्लास्टिकभित्र हामीले ठ्याक्क हालेका छौँ, त्यो पाकेको छैन। अब देखाउन चाहन्छौँ हामी छिट्टोभन्दा छिटो साथीहरू आउनुहोस् है त। गइरहेका छौँ। अब हामी खन्नका लागि तयारी अवस्थामा भइसकेका छौँ, देख्न सक्नुहुन्छ। अब म खन्दैछु साथीहरू। ल यहाँ हेर्नुहोस् है, ल अब देख्न सक्नुहुन्छ साथीहरू। अब हजुरले एकदम मजाले देख्न सक्नुहुन्छ है। म चाहिँ अझै नजिक भएर हजुरलाई म देखाउन चाहन्छु साथीहरू, हेर्नुहोस् है। अब यहाँबाट हामी सर्लक्क हेर्न चाहन्छौँ साथीहरू, यो पाको कि पाकेन भन्ने कुराहरू चाहिँ हामीले धेरै साथीहरूले चाहिँ एकदमै कन्फ्युजिङ बनाउनु भयो क्या साथीहरूले, धेरै साथीहरूले। ल अब म झिक्दैछु साथीहरू, यहाँ छ है हाम्रो केरा हेर्नुहोस् है। अब म निकाल्छु साथीहरू। आहा ल, आहा ल, कोला कुहिएछ साथीहरू, कुहिएछ देख्नुभयो, कुहिएछ देख्नुभयो, कुहिएछ देख्नुभयो हजुरहरूले देख्नुभयो, अहिले देख्नुभयो नि केरा पाक्दो र कि रहन्छ। आहा ल, केरा पाएकै पाकेन साथी, केरा पाएकै पाकेन साथीहरू, देख्न सक्नुहुन्छ है। यो केरा म यहाँनिर राख्न चाहन्छु नजिकै, टाढा लानुभयो भने साथीहरूलाई देखाउनु पऱ्यो नि त मैले। सबै त पाक्दै छ, सबै एकैचोटि पकाउनु पनि हुँदैन नि त, जसले गर्दा हामीले बिस्तारै बिस्तारै पकाउन लागि यो कुहिएको केरा भन्नुभएको थियो है तपाईँले, कुहियो होला कोला कुहियो होला, फ्याँक्ने बेला भयो भन्नुभएको थियो नि है, फ्याँक्ने बेला भएको रोकिरहन्छ। हेर्नुहोस् है, मजाले हेर्नु है साथीहरू, फ्याँक्ने बेला भएको कि पाक्ने बेला भएको कुरा। अब यो सबै एकचोटि नपकाउँ भन्ने कुरा पनि हुन्छ, एकैचोटि पाको हुन्छ सबै। अब यो हामीले एकदम मजाले हेर्नुहोस् है, पाक आइसकेको छ। अब एकैचोटि सबै केराहरू चाहिँ हामी यस्तो गिला भइसकेको छ यहाँ हेर्नु। अब यो खाना मिल्छ है यो। अब पहेँलो एकैचोटि नबनाउने हामी, किनभने यो बिग्रिन सक्छ नि, जसले गर्दा हामी यहाँ हेर्नुहोस् है, क्या नसकिकन खाउँ झर फोहोर हुनसक्छ। अलिक मजाले पाएको छ यहाँ हेर्नुहोस् है, पाएकै पाकेन भन्नुभयो नि। मजाले गिला भइसक्यो, सबै पहेँलो नहुन सक्छ नि त साथी। यस्तो गिला, अब यसलाई हामी धेरै बेर यहाँ राख्नु हुँदैन, अब धेरै पसिना आइसकेको छ, अत्यधिक पसिना आएको कारणले गर्दा हामीले यसलाई धेरै बेर नराख्दा पनि बेस्टै हुन्छ जस्तो मलाई लागिसक्यो। त्यस कारणले गर्दा अब हामी यो केरा चाहिँ ल मजाले पाकिसकेको छ, पसिना लास्टै आएको छ, यसलाई निकालौँ, यसलाई पनि निकालौँ, यो पनि पाकिसकेको छ, मजाले पाकेको छ, यो निकालौँ, यो पनि मजाले गिलो भइसकेको छ। यो दुईवटालाई हामी चाहिँ राख्छौँ, एक दिन मात्रै राख्छौँ, अब धेरै राख्नु हुँदैन साथीहरू। यसलाई चाहिँ हामी फेरि यस्तो बन्द गरेर राख्न चाहन्छौँ साथीहरू। ल अब यसलाई हामी थप एक दिन राख्न चाहन्छौँ साथीहरू। यसलाई चाहिँ हामीले बन्द गरिसकेका छौँ। अब हामीले यो पनि यति मजाले गिलो यहाँ हेर्नुहोस् है, यस्तो भइसकेको छ है। अब यो पनि यस्तो मजाले गिलो, अब यो त पहेँलै भइसक्यो भनेपछि धेरै एकैचोटि पकाउनु हुन्न नि त, यो आज खाइसकेला, यो भोलि खाइसकेला होइन, एकैचोटि सबै केरा नपकाउनु साथीहरू। त्यस कारणले गर्दा धेरै साथीहरूले पाक्दैन है तेरो केरा कुइन्छ है भन्नुभएको थियो नि। धेरै कन्फ्युजिङ भएका साथीहरूलाई हामीले यो देखाइरहेको साथीहरू, धेरै कन्फ्युजिङ हुनुभयो साथीहरू, पाक्दैन तेरो केरा, तेरो केरा कुहियो भन्ने भएको थियो नि साथीहरू, देख्नुभयो अहिले देख्नुभयो नि, यस्तो मजाले हामीले केरा पकाइसकेका छौँ र केरा चाहिँ हामीले अब खानाका लागि यो अवस्थामा राखिसकेका छौँ। त्यसैले गर्दा तपाईँलाई धेरैलाई कन्फ्युजिङ भइरहेको छ क्या। यहाँ हेर्नुहोस् है, यस्तो मजाले पाक्छ केरा, यहाँ हेर्नुहोस् है यस्तो मजाले है, यो केरा चाहिँ कुहिने सम्भावना हुन्छ भन्ने भएको थियो नि धेरै साथीहरूले। अब यो केरा कुहिएछ त, यो केरा कुहिएछ त, देख्नुभयो, यो केरा कुहिएछ साथीहरू। त्यसैले गर्दा तपाईँ हामीलाई हरेक कुरा भनिरहेको कुराहरू बेस्ट हुनसक्छ, हरेक कुराहरू महत्त्वपूर्ण हुनसक्छ। त्यसैले गर्दा तपाईँलाई हामीले झुक्क्याएको हो त, झुक्क्याएको होइन है। यहाँ हेर्नुहोस् है, अब यो पनि पाकिसकेको छ एकदम गिलो। अब पहेँलो हुन दिनु हुँदैन, किनभनेदेखि एकै दिन सबै पहेँलो हुन पायो भने त हामीले के गर्ने, अब यो हामीले 2 दिनभित्रमा हो है, कम्तीमा नि 48 घन्टा हुन पऱ्यो कि, सरी 24-48 घन्टा हुन पऱ्यो नि त, 24 घन्टा भनेको एक दिन, 48 भनेको दिनले 3 दिन हुनसक्छ, तर पाकेको 2 दिनमा हो 48 घन्टामा। त्यसैले गर्दा यस्तो मजाले पाकेको केरा चाहिँ हामीले अब हामी खान सक्छौँ। यो पनि हामीले 3वटा चुँडेर हामीले खाइसक्यौँ, यो पाकेको गिला भइसकेको छ। अब यसलाई निकाल्यौँ भनेदेखि यो हामीले आज खान सक्छौँ, भोलि खान सक्छौँ। त्यसैले गर्दा यो पछि खानका लागि ठिक्क हुन्छ। त्यसैले गर्दा हामीले सबै केरा एकैचोटि खानु पनि हुँदैन, पाक्नु हुँदैन। त्यसैले गर्दा हामीले चाहिँ अब यहाँ राखेर राख्न चाहन्छौँ। यो चाहिँ म खाइदिइहाल्छु अहिले। हात फोहोर छ, त्यो बाहिर बाहिरको भाग त्यहाँ। यस्तो मजाले, यस्तो मजाले हेर्नुहोस् है, देख्नुभयो। त्यस कारणले गर्दा हामीले बिग्रेको केरा हो यो। यो चाहिँ हामीले भाँचिएको फ्याँक्ने बेला भएको केरा हो साथीहरू। त्यसैले गर्दा तपाईँ हामीले यदि फ्याँक्ने बेला भएको भयो, काम लाग्दैन, फ्याँक्नुपर्छ भन्ने लाग्छ भनेदेखि यसरी हामीले मजाले पकाउन सक्छौँ। यसरी हामीले मजाले यहाँ हेर्नुहोस् है, यतापट्टिको भाग पहेँलो भइसक्यो, यतापट्टि पहेँलो हुँदैछ। त्यस कारणले गर्दा एकैचोटि सबै पहेँलो हामीले थप दुईवटा अझै पनि काहीँ यहाँ चाहिँ हामीले यहाँ तल राख्यौँ, किनभने अझै पनि भोलि हामीले बिहान आज भयो कम्ती पनि 12 घन्टापछि निकाल्यौँ भनेदेखि यस्तै पहेँला हुन्छ नि। त्यस कारणले गर्दा सबै एकचोटि हुँदैन, यो चाहिँ 4-5 दिनपछि पनि खान मिल्छ नि। त्यस कारणले गर्दा हामीले यो गिला भइसकेको पाकेर यस्तो गिला भइसकेको छ, तर हामीले यहीँ तल राख्यौँ। त्यसैले गर्दा तपाईँले मेवा भयो, यस्ता बिग्रिन लागेका केराहरू भाँचिएर तपाईँलाई अब पाक्दैन है, कुनै पनि अवस्थामा पकाउन सक्नुहुन्न भनेदेखि यो तरिकाले यो फोहोर पनि लागेको छ, फोहोर लागेको छैन। मेरो हातमा चाहिँ के फोहोर भयो भन्दा यो मल उखाले नि, जसले गर्दा फोहोर भइरहेको छ। त्यसैले गर्दा हामीले केरा लगायत विभिन्न कुराहरू अवस्था बिग्रिएको अवस्थामा छ भनेदेखि हामीले चाहिँ यिनीहरूलाई चाहिँ यसरी हामीले पकाएर पनि खान सक्छौँ भन्ने कुराहरू हो। त्यसैले गर्दा हामीले यति धेरै केराहरू चाहिँ एकै तालमा पकायौँ साथीहरू। यता पनि हामीसँग केरा छ, यो केरा चाहिँ हामीले अब आजै खाने हो भने सबै कम्ती पनि 3 दिन 4 दिन राख्नुपर्ने हुनसक्छ। त्यसैले गर्दा हामीले अब यसलाई पहेँलोपन चाहिँ नबनाऊ भनेर हामीले नबनाएको साथीहरू। यो चाहिँ असाध्यै मजाले हेर्नुहोस् है, यस्तो मजा तरिकाले पाकिसकेको छ। हामीले अब यदि अझ गहिरो, अझ कम्तीमा पनि एक हात तल हामीले राख्न सक्यौँ भनेदेखि चाहिँ यो चाहिँ यस्तो पहेँलो हुन्थ्यो नि, यति मजाले पाक्छ नि यो, यसको कुरा नगरौँ है। हामीले यहाँ राखिसकेका छौँ। अब अरू भोलि पनि फेरि अब पहेँलोपन 12 घन्टामै हुन्छ त्यो चाहिँ, किनभनेदेखि सबै कोही माथिबाट भएको पुरा तापक्रम पुग्दैन। अझ पनि हामीले एक हात तल मजाले राख्न सक्यौँ भनेदेखि 100% राखेकै 48 घन्टाभित्रमा पुरै पाक्छ। तर यो हामीले 48 घन्टाभन्दा निकाल्दा पनि माथिबाटको भाग चाहिँ मजाले पाक्न पाएन, किनभनेदेखि अलिकति तापक्रम पुगेन, तल चाहिँ तापक्रम मजाले पुग्यो। त्यसैले गर्दा यस्तो मजाले हामीले पकाउन सक्छौँ साथीहरू भन्न चाहन्छु। र सबै साथीहरूले यसरी नै केरालाई चाहिँ पकाउने बानी गर्नुहोस् है साथीहरू, यसरी नै पकाउने बानी गर्नुहोस् ल। 100% केरा पाक्छ, यसरी नै पाक्छ है साथीहरू। यसरी नै हामीले पकाउन सकिन्छ। बिग्रेको छैन यो केरा, एकदम मजाले भइरहेको छैन चाहिँ, बिग्रेको छैन है। यहाँ हेर्नुहोस् है, यहाँ हेर्नुहोस्, यतापट्टिको भागको चाहिँ गिला छाम्दाखेरि यी मजाले पाकेर हेर्नु, यी गिलो भइसकेको छ। यसको त कुरै नगरौँ, मजाले पाकिसकेको छ। त्यसैले गर्दा कतिले झुक्क्याइस है तैँले भन्ने गर्नुभएको छ, त्यस कारणले गर्दा मैले झुक्कियाएको होइन साथीहरू। ल यसरी मजाले पाक्न सक्छ साथीहरू। यी गोबरमा है, गोबरमै राखेर हामीले यो गोबर कोदालो यहीँ छ, मल खनेको एरिया यही भयो, भर्खर मैले गाडेको एरिया पनि यहाँनिर हो। ए ए ए प्लास्टिक छ यहीँ। त्यस कारणले गर्दा मैले जति कुराहरू देखाइरहेको छु हरेक कुराहरू भिडियो मार्फत यस्ता कुराहरूले तपाईँलाई केही न केही महत्त्वपूर्ण सन्देश बाँडिरहेको हुनसक्छ। त्यसैले गर्दा हामीले गोबरबाट, यदि गोबरबाट हामीले केराहरू पकाउन सक्छौँ, बिग्रिन सक्छ, प्लास्टिकमा प्याक गरिसकेपछि कुनै पनि हालतमा यसरी बिग्रिन सक्दैन र फ्याँक्नुपर्ने अवस्था भएका केराहरूलाई हामीले यसरी मजाले पकाएर हामीले खान सक्छौँ। यी मजाले यो पनि हामीले खान सक्ने गरी भएको छ। यसलाई चाहिँ 1-2 दिनमा खाना हुन्छ, अब निकाल्नुपर्छ। सबै एकचोटि पकायो भने त हामीले खान सक्दैनौँ। हामीले यहाँको अहिले मैले भाँचेर खाइसकेको छु। यो चाहिँ पाकेर हामीले तयारी अवस्थामा भइसकेकोले गर्दा हामीले सबै केराहरू हरेक कुराहरूलाई यसरी माध्यमबाट हामीले पकाउन सक्छौँ। र त्यो मात्रै होइन साथीहरू, हामीले यो केरा भयो, यतापट्टि भागमा मैले ऊ पकाउन हालेको छु। के भन्नु थाहा छ तपाईँलाई? एक दिन अगाडि जुन मेवा हालेको छु, अब कम्ती नै यसलाई भोलि निकाल्न पर्छ। आज 24 घन्टा भयो, भोलि हामीले यसलाई निकाल्न सक्छौँ, त्यो पनि हामी भिडियो प्रस्तुत गर्न सक्छौँ। र यो चाहिँ केराको चाहिँ हामीले पकाएर भिडियोसहित खाएर हालेको अवस्था र अहिले यो भएको अवस्था दुइटै हामीले देखाएर चाहिँ यसरी जानकारी दिइसकेका छौँ। हजुरलाई यो भिडियो कस्तो लाग्यो? अवश्य पनि महत्त्वपूर्ण भिडियो हुनसक्छ, त्यसैले गर्दा तपाईँले पनि यसै गरी केरा पकाएर खानुहोला साथीहरू है। ओके, thank you सबलाई।